पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा विश्व सम्पदा दिवसको सेरोफेरोमा रहेर भक्तपुर नगरको सम्पदा संरक्षण र सम्वर्धनका प्रयासहरू, चुनौती लगायतका विषयमा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी विश्व सम्पदा दिवसको इतिहास, आवश्यकता र वर्तमान चुनौती सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिकाले भक्तपुरका सम्पदा संरक्षणमा गरिरहेका गतिविधिबारे नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। विश्व सम्पदाको संरक्षण तथा सम्वर्धनका लागि नयाँ पुस्तालाई जागरुक बनाउन हरेक वर्ष अप्रेल 18मा विश्वभर सम्पदा दिवस मनाइने गरिन्छ। विश्वभर रहेका प्राचीन सम्पदाको पहिचान गरी त्यसलाई संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक संगठन युनेस्को नामक राष्ट्रसंघीय निकायले विश्व सम्पदाको सूचीमा राख्ने गर्दछ। युनेस्कोले कुनै पनि सम्पदालाई सूचीकृत गर्न 10 मापदण्डहरू तयार पारेको छ, जसमध्ये सूचीकृत हुन न्यूनतम एउटा मापदण्ड पूरा हुनुपर्दछ। नेपालका सांस्कृतिक र प्राकृतिक सम्पदाहरू विश्व सम्पदामा सूचीकृत गरिएका छन्। परापूर्वकालदेखि अस्तित्वमा रहेका ती सम्पदाहरूले देशलाई विश्वभरि चिनाउँदै आएको छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पका कारण धेरै सम्पदाहरू क्षति भएसँगै विश्व सम्पदाको सूची अन्तर्गतको मापदण्डबाट बाहिरिएका देखिन्छन्। यससँगै बढ्दो आधुनिकीकरण, मठ मन्दिर, गुठी संस्थान तथा सार्वजनिक जग्गामाथिको बढ्दो अतिक्रमणले सम्पदा संरक्षणलाई चुनौतीपूर्ण बनाउँदै आइरहेको छ। भक्तपुर नगरपालिकाले नगरको सम्पदा संरक्षण र सम्वर्धनलाई प्राथमिकतामा राख्दै आएको छ। भक्तपुर नगरपालिकाले 2072 सालको महाभूकम्पबाट प्रभावित अधिकांश सम्पदाहरूको पुनर्निर्माण एवं जीर्णोद्धार कार्य सम्पन्न गरिसकेको छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले नगरको कला, संस्कृति र सम्पदा संरक्षण कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। यसै सेरोफेरोमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशी, साथमा हुनुहुन्छ सहकर्मी रबिन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विश्व सम्पदा दिवसको सन्दर्भ पारेर भक्तपुर नगरपालिका क्षेत्रभित्रका विविध सम्पदाका विषयमा चर्चा गर्दैछौँ। विशेषतः भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य सँगसँगै सम्पदा संरक्षणमा गरिरहेका विविध प्रयासहरू, अभ्यासहरूका सन्दर्भमा कुराकानी गर्दैछौँ भने सँगसँगै 2072 सालको भूकम्प पश्चात हालसम्म जीर्णोद्धार र पुनर्निर्माण गरिसकेका विभिन्न सम्पदाहरूको अवस्था र पछिल्लो अपडेटको बारेमा कुराकानी गर्दैछौँ। सँगसँगै सम्पदा क्षेत्र संरक्षण र सम्वर्धनमा देखिएका विविध चुनौतीका विषयमा पनि आजको यो विशेष बसाइमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ म्याम।
धन्यवाद।
विशेषतः सम्पदा संरक्षणका लागि भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि गरिरहेका अभ्यासहरू पक्कै पनि उदाहरणीय नै छन् र धेरै नगरपालिकाहरू यहाँ अध्ययन अवलोकनमा आउँदाखेरि यो पक्षमा विशेषतः सम्पदा संरक्षणमा गरिरहेका अभ्यासलाई हेर्ने गरेका पनि छन्। यद्यपि पछिल्लो समयमा आम रूपमा जुन आम जनताहरू हुनुहुन्छ र श्रोताहरू हुनुहुन्छ उहाँहरूका लागि नगरपालिकाले विगत लामो समयदेखि गरिरहेको अभ्यासको विषयमा फेरि एकचोटि पुनरावलोकन गर्नुपर्ने कुरा र सँगसँगै यो विश्व सम्पदा दिवसको सन्दर्भ पारेर मैले यो कुराकानी गर्न खोजेको छु। सुरुमा भक्तपुरमा भएका जति पनि सम्पदाहरू छन्, मूर्त अमूर्त, र यी सम्पदा संरक्षण र सम्वर्धनका लागि नगरपालिकाले गरिरहेका गतिविधिहरू के कस्तो छन् त्यसमा सुरु मैले त्यहाँबाट गर्न चाहेँ।
सर्वप्रथम यहाँले सम्पदाको कुरा हामीले गर्दै गर्दाखेरि हाम्रो अहिले हुँदै गरेको 2081 सालको नयाँ वर्ष र त्यो नयाँ वर्ष भन्दा पनि भक्तपुरको मौलिक जात्रा, मौलिक पर्व बिस्का जात्राको उपलक्ष्यमा सम्पूर्ण नगरवासी श्रोतावर्गहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भक्तपुर नगरपालिकाले यहाँले भन्नुभएको जस्तै मूर्त अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई त्यसलाई व्यवहारिक रूपमा ढाल्नको लागि हामी कटिबद्ध भएर लागिरहेका छौँ। र त्यही सिलसिलामा भक्तपुर नगरपालिकाले सांस्कृतिक नगर भक्तपुर मध्यकालीन मूर्त अमूर्त सम्पदाहरूको लागि विश्व प्रसिद्ध सहर भएको यहाँहरू हामी सबैजनालाई जानकारी छ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्र, टौमडी क्षेत्र, दत्तात्रेय क्षेत्र, तालाको कुमाले टोल क्षेत्र लगायत सहरका सम्पूर्ण पुरानो नगर क्षेत्रमै सम्पदा क्षेत्र हुन्, जहाँ मठ, मन्दिर, देवालय, शिवालय, देउछे, पाटी, पौवा, सतह, ढुङ्गेधारा, लोहिती, पुखु, टुन्ठी, डबली, चुक र विभिन्न देवी देवताका मूर्तिहरू छरिएका छन्। यसका साथै विभिन्न वास्तुयुक्त दरबार र निजी आवासीय घरहरू यस नगरका मूर्त सम्पदाहरू हुन् भने बिस्का जात्रा, गुनपुनी, सापारू, मोहनी, स्वन्ती जस्ता विभिन्न पूर्णिमा र औँसीमा हुने पर्वहरू, गालाकेगु लगायत विभिन्न जात्राहरू, जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरू, नाचगान, बाजागाजासँग सम्बन्धित विभिन्न सांस्कृतिक गतिविधिहरू लगायत परम्परागत सिप, कला र दक्षता यहाँका मुख्य मुख्य अमूर्त सम्पदाहरू हुन्। मूर्त सम्पदा संरक्षणका लागि नगरपालिकाले वार्षिक करोडौं रुपियाँ बजेट छुट्याई स्थानीय निर्माण सामग्री प्रयोग गरी स्थानीय जनपरिचालन हुने गरी स्थानीय उपभोक्ता समिति मार्फत सम्पदा संरक्षणका योजनाहरू सञ्चालन गर्दै आइरहेको छ। यहाँहरू सबैमा विदितै छ। अमूर्त सम्पदा संरक्षणको लागि सांस्कृतिक बाजा प्रतियोगिता, गुनपुनी, सापारू, सांस्कृतिक प्रतियोगिता, सांस्कृतिक गुरु सम्मान लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सांस्कृतिक गतिविधिलाई प्रवर्धन र सहयोग गर्दै आएको छ भने यहाँका परम्परागत सिप, कला र दक्षता संरक्षणको लागि आवश्यक सिपमूलक तालिम र शिल्पकार र कलाकारहरूबाट उत्पादित वस्तुको खपतको लागि आवश्यक बजारको वातावरण तयार गर्दै यहाँसम्म आइपुगेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिका एउटा नगर क्षेत्र, पुरानो नगर क्षेत्र सम्पदाको लागि धनी र नाचगानको सहरको रूपमा पनि चिनिएको छ। मूर्त अमूर्त सम्पदाहरू हरेक पाइलै पछि हामीले देख्न सक्छौँ र त्यो सँगसँगै युनेस्कोले विश्व सम्पदा क्षेत्र विभिन्न क्षेत्रलाई विश्व सम्पदा क्षेत्रको रूपमा पनि घोषणा गरेको छ। त्यो आधारमा पनि आम रूपमा बाह्य र आन्तरिक पर्यटकहरू यहाँ त्यस्ता किसिमका सम्पदा हेर्न र अवलोकन गर्न आउने गरेका छन्। तर हामीसँग भएको यस्ता सम्पदाहरूलाई हामीले निरन्तर रूपमा संरक्षण सम्वर्धन गर्न नसक्दाखेरि पनि समस्या हुने गर्छ। यद्यपि यति हुँदाहुँदै पनि 72 सालको भूकम्पले धेरै क्षति पुर्याएको, विशेष त भक्तपुर नगर पुरानो नगर क्षेत्रभित्र आवासीय घरहरू सँगसँगै विभिन्न मठ मन्दिर पाटी पौवाहरूमा धेरै क्षति पुर्याएको हामीसँग रेकर्ड छ। तर अहिले अब 72 सालदेखि अहिलेसम्म आउँदाखेरि यो 80-81 सालसम्म आउँदाखेरि लगभग 8 वर्षको दौरानमा धेरै सम्पदाहरू पुनर्निर्माण भइसकेका छन्। यद्यपि हामी अहिले पनि बजार क्षेत्रभित्र जाँदाखेरि केही केही सम्पदाहरू अझै पनि लुकेका छन्, अझै पनि त्यसलाई हामीले पुनर्निर्माण गर्न नसकेको हो कि भन्ने धेरैले आभास पनि गर्छन् र अलिक गुनासो पनि रहेको छ। मैले त्यहाँनिर थोरै यसमा चाहिँ अब भूकम्प पश्चात नगरपालिकाले गरेको जीर्णोद्धारका अभ्यासहरू पुनर्निर्माण अहिले कहाँसम्म गयो, कति जति सकियो, अझै कति जति बाँकी छन्, थोरै यसमा प्रश्न पारिदिनुहोस् न।
2072 सालको भूकम्प पछि स्थानीय सरकारलाई जुन 2074 सालको स्थानीय तहको निर्वाचनमा चाहिँ सबै कामहरूको जिम्मेवारी आइसकेपछि नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि भूकम्पले क्षति पुर्याएका सार्वजनिक सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार कार्यलाई प्राथमिकतामा राखी अगाडि बढ्दै गरेको यहाँहरूलाई सबैजनालाई विदितै छ। यसले हाम्रो पहिलो कार्यकालको 5 वर्षमा लगभग अहिलेसम्म आउँदाखेरि 158वटा सम्पदाहरू जीर्णोद्धार भइसकेको छ भनेदेखि दोस्रो कार्यकालमा अहिले हामी 2 दर्जनभन्दा बढी सम्पदाहरू जीर्णोद्धार गरिसकेका छौँ र अन्य धेरैजसो सम्पदाहरू पुनर्निर्माण र संरक्षणमा को लागि हामी काम सुरु गरिसकेका छौँ।
अब यो सँगै मैले थोरै यसमा अझ थप प्रश्न हुन चाहेँ। सम्पदा सँगसँगै सम्पदासँग जोडिएका धेरै घरहरू पनि, निजी घरहरू पनि हुँदा रहेछन्, जस्तै सत्तल भनौँ या फल्चाहरू र त्योसँगै ढुङ्गेधारा वरिपरिका अन्य संरचनाहरू, र त्यो निजी आवासले गर्दाखेरि त्यस्ता संरचनाहरू सम्पदाहरू अलिकति पुनर्निर्माण गर्न नसकेको हो कि भन्ने पनि देखिएको छ। यसमा कस्तो किसिमको समस्या चाहिँ पाउनुभयो?
आवश्यकता अनुसार भक्तपुर नगरपालिकाले अक्सर जस्तो सम्पदाहरू पुनर्निर्माण गरेका छौँ। त्यस्तै प्राविधिक कठिनाई हैन, व्यावहारिक कठिनाई बाहेकका सम्पदाहरू, जस्तै उदाहरणको लागि हामीले मठ जुन पुनर्निर्माण गर्नुपर्ने एउटा थियो, त्यो पुनर्निर्माण गर्न सकाइसकेका छौँ है। त्यस्तै गरेर मन्दिरहरू 36वटा पुनर्निर्माण गरिसकेका छौँ। त्यस्तै गरेर पार्टीहरू 58वटा पुनर्निर्माण गरिसकेका छौँ हैन। देउछेको पुनर्निर्माण र मर्मत गर्ने काम चाहिँ 9वटाको भइसकेको छ। र पोखरीको सन्दर्भमा 13वटा पोखरीहरू हामीले पुनर्निर्माण गरिसकेका छौँ भने प्रवेशद्वार 4वटा पुनर्निर्माण भइसकेको छ हैन। पोखरीहरूमा तपाईँले अहिले देख्नुभयो भाजिया पुखू अस्ति भर्खरै हामीले पुनर्निर्माण गरेका छौँ।
हजुर, उद्घाटन
त्यो लामो समयसम्म पछि हामीले उद्घाटन गऱ्यौँ। त्यो लामो समय लाग्नुको कारणको पछाडि चाहिँ के हो त भन्दाखेरि हामीले जे यी सम्पदाहरू जति पनि पुनर्निर्माण गर्छौँ अध्ययन अनुसन्धान गरेर गर्ने गरेका छौँ, विज्ञहरूको सहयोग लिएर विज्ञहरूबाट अनुसन्धान गरिसकेपछि उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको प्रतिवेदन अनुसार नै हामीले पुनर्निर्माणका काम गरेका छौँ। र अघि नै भनिसकेको छु, पुनर्निर्माण गर्दाखेरि पनि हामीले स्थानीय जनताको सिप कलालाई हामीले प्रयोग गरेका छौँ र स्थानीयहरूको सहभागितामा ती सबै काम गरेका छौँ। त्यसले गर्दाखेरि एउटा अपनत्वको आभास हुन्छ भनेदेखि अर्को भनेको एउटा काम पनि पाउने भयो हैन, त्यो आफ्नो सिप मेहनत पनि खेर नजाने भयो र हामीले नयाँ पुस्तालाई यो सिप हस्तान्तरण गर्ने काममा पनि हामीलाई त्यसले सहयोग पुर्याएको छ। यसरी अब अर्को पनि इनारहरूमा तपाईँले सङ्ख्या भन्दै गर्दाखेरि इनारमा 8वटा चाहिँ इनारहरू पुनर्निर्माण भइसकेको छ, सत्तलहरूको चाहिँ 9वटा जीर्णोद्धार भइसकेको छ भने ढुङ्गेधाराहरू लोहिटीहरू 8वटा भइसकेको छ, अन्य निर्माणहरू चाहिँ 12वटा गरेर 158वटा हामीले पुनर्निर्माण सकिसकेका छौँ।
हजुर,
अरू धेरै अझ पुनर्निर्माणको क्रममा, संरक्षणको क्रममा छ।
क्रममा छ। अब मैले यो विश्व सम्पदा दिवसको सन्दर्भ नै जोड्न चाहेँ। विशेष गरी अब काठमाडौँ सँगसँगै काठमाडौँ उपत्यकाभित्रका पुराना क्षेत्रहरू र दरबार क्षेत्रलाई हामीले अलिक बढी फोकस गरिएको छ। युनेस्कोले पनि विश्व सम्पदामा सूचीकृत गरेको छ। त्यो बाहेक पनि अन्य क्षेत्र पनि वर्ल्ड हेरिटेज साइट भनेर विश्व सम्पदा क्षेत्र भनी राखिएको छ। तपाईँले सुरुमा पनि कुरा उठाउनुभयो, भक्तपुर दरबार क्षेत्र, तौमडी क्षेत्र, दत्तात्रेय, पत्रे स्क्वायर लगायतका क्षेत्र। र पछिल्लो समयमा युनेस्कोले यस्ता किसिमका सम्पदामा अब स्थानीय निकाय सरकारले त्यति धेरै ध्यान दिएन भन्ने कुरा पनि आयो र अलिकति हटाउने चेतावनी पनि दिएका समाचार पनि केही समय अगाडि आएका थिए। र भक्तपुरको हकमा भक्तपुरमा भएका जति पनि सम्पदाहरू छन् त्यस्ता किसिमका सम्पदा संरक्षण र सम्वर्धनमा कस्ता किसिमका चुनौती चाहिँ देख्नुहुन्छ? अहिले अब भक्तपुर दरबार क्षेत्रकै कुरा पनि जोडिएको छ। अहिले मैले थोरै उनान्सय चोकको कुरा अनि थन्थु दरबारको कुरा पनि अहिले पुनर्निर्माणको प्रक्रियामा छ, यसलाई पनि अलिकति उत्थान गरिदिनुहोस्।
अब युनेस्कोले जुन सन् 1979मा विश्व सम्पदा क्षेत्रमा हाम्रो भक्तपुर, काठमाडौँका लगायतका 7वटा सांस्कृतिक सम्पदाहरूलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो होइन। त्योभन्दा अगाडि नै भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्तिलाई, कलालाई, संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्दै गरेको हो होइन। भन्दै गर्दाखेरि त्यसैले ती 7वटा सम्पदाहरूलाई चाहिँ एकै ठाउँमा राखेर विश्व सम्पदामा सूचीकृत गरेको रहेछ। त्यो छुट्टै हेर्न नमिल्ने होइन, समग्रमा एउटै हुने भएकोले गर्दाखेरि यो कुनै पनि यही 7वटा सम्पदा क्षेत्रहरूमध्ये कुनै पनि स्थानमा कुनै किसिमको विश्व सम्पदा सूचीको मापदण्ड विपरीत निर्माण भएमा युनेस्कोले यसको लागि खबरदारी गर्नु स्वाभाविक नै हो।
एउटा समग्र एउटा स्वाभाविक
तर एउटामा गएपछि सबै ठाउँमा जान्छ कि होइन। अब भक्तपुर नगरपालिकाले, मैले अघि पनि भने, बारम्बार भनिरहेको छु कि भक्तपुर नगरपालिकाको एउटा सम्पदा र संस्कृति जोगाउने कर्तव्य हो भनेर हामीले त्यसलाई चाहिँ र त्यसैबाट हामीले आय आर्जन गर्न सकिन्छ, पर्यटकहरूलाई हामीले भित्राउने र हाम्रो सम्पदा, हाम्रो शिल्पकलाहरू चाहिँ उहाँहरूलाई उजागर गर्नको लागि हामीले त्यो कामहरू गरिरहेछौँ। तर भक्तपुर बाहेकका कुनै पनि एक क्षेत्रमा कसैले पनि त्यहाँ त्यो सम्पदाको नियम कानुन मिचेर गर्छ भनेदेखि, यदि त्यो ठाउँ जान्छ भनेदेखि हाम्रो पनि जानु स्वाभाविक हो, किन त्यो एउटा मात्रै हो क्या विश्व सम्पदा भनेको। हामीले 7वटा छुट्टा छुट्टै हेरेर पनि त्यो एउटै मात्रै हो विश्व सम्पदा क्षेत्र भनेर होइन।
क्षेत्र।
त्यसैले उहाँहरूले बेला बेलामा खबरदारी गर्नु स्वाभाविक हो। र तपाईँले भन्नुभयो भक्तपुर दरबार स्क्वायरमा पनि थन्थु दरबारको कुरा निकाल्नुभयो। अहिले भक्तपुर नगरपालिकाले त्यसलाई पुनर्निर्माण गर्नलाई पुरानै विधि प्रविधिबाट पुरानै स्वरूपमा जानको लागि हामीले त्यो काम अगाडि बढाइसकेका छौँ होइन। त्यसमा युनेस्को लगायत हाम्रो डरम युनिभर्सिटीबाट अन्वेषणको लागि पनि आउनुभएको थियो। उहाँहरूले अब रिपोर्ट कहिले पठाउनुहुन्छ, तर हामीले चाहिँ काम चाहिँ सुरु गर्दै थालनी गरिसकेका छौँ। र भक्तपुरको कुरा गर्नुपर्दाखेरि भक्तपुर नगरको पुरानो क्षेत्रमा नक्सा पास सम्बन्धी छुट्टै हामीले छुट्टै नै नक्सा पासको कानुनी व्यवस्था मिलाएको पनि यहाँहरू सबैजनालाई थाहा छ। र स्मारक क्षेत्रभित्रका निजी घरहरू निर्माण गर्न पुरातत्व विभागबाट समेत अनुमति लिएर मात्र नक्सा पास गर्दै आएको पनि सबैजनालाई जानकार छ। त्यसैले त्यो नियम विपरीत बनाउने कुरा नै आउँदैन होइन। पहिला भए गरेकाहरू पनि अब भक्तपुर नगरपालिका पुरातत्व स्मारक संरक्षणले पुरै विधि अनुसार नियम सम्मत रूपमा मात्रै बनाउन लगाइरहेछौँ है। र मठ मन्दिर पुनर्निर्माण र जीर्णोद्धार कार्यमा त भक्तपुर नगरपालिकाले पनि पुरातत्व विभागले पनि परम्परागत निर्माण सामग्रीहरू नै प्रयोग गरेर परम्परागत विधि प्रविधि प्रयोग गरेर र स्थानीयबाट नै पुनर्निर्माणहरू गराइरहेको हामी सबैजनामा विदितै छ।
अब यो सम्पदा क्षेत्रसँग जोड्दै आएका कुराहरू भए र निर्माण पुनर्निर्माणका कुरामा तपाईँले विशेष जोड दिनुभयो र त्योसँगै अहिले अलिकति सम्पदा क्षेत्रकै कुरा गर्दाखेरि यो सवारी प्रवेश निषेधको पनि कुरा आएको छ, पार्किङका कुराहरू पनि अलि धेरै जल्दोबल्दो विषयको रूपमा आएको छ। धेरैले अब यो सामाजिक सञ्जालमा पनि यो क्षेत्र सम्पदा क्षेत्र हो, चाहे दत्तात्रेय होस्, चाहे दरबार क्षेत्र नै किन नहोस्, चाहे तौमारी क्षेत्र होस्, यो क्षेत्रमा अब आम रूपमा जनताहरूलाई सहज आवागमनको लागि सवारीलाई अलि सहजीकरण गरिदिनु पर्यो, त्यहाँ प्रवेश निषेध गर्न सकिने अवस्था छ कि छैन र पार्किङ चाहिँ पूर्ण रूपमा निषेध गर्नु पर्यो भन्ने आवाज आइराख्दाखेरि केही क्षेत्रमा नगरपालिकाले आफैले पनि प्रयास चाहिँ गरेको देखिन्छ। यद्यपि त्यति धेरै प्रभावकारी भएन या पूर्ण रूपमा लागू गराउन सकिएन भन्ने पनि आवाज उठिरहन्छ। के छ अहिलेको पछिल्लो अवस्था?
हो, भक्तपुर नगरपालिकाले त धेरै अगाडिदेखि नै दरबार स्क्वायर, तौमरी स्क्वायर, दत्तात्रेय स्क्वायरलाई पुरै पेडेस्ट्रियनाइज गर्नुपर्छ भन्ने सोचको साथ अगाडि बढिरहेको थियो। पछि त्यो कार्यान्वयन गर्ने सिलसिलामा 2072 सालमा भूकम्प गयो। भूकम्पपछि जनता नगरवासीहरूको चाहना होइन, उहाँहरूलाई त्यस्तो पिर मर्का अप्ठ्यारो परेको बेलामा गाडीहरू जान दिनुपर्छ भनेर जान दियो। पछि फेरि अब अलिक सुरु गर्ने के भने फेरि कोभिड आयो। कोभिडले गर्दाखेरि फेरि त्यो चिज चाहिँ त्यहीँ रोकिएको छ। तथापि अब हाम्रो जनचेतनाको कमी भनौँ अथवा हामी गाडी भएपछि जहाँ पनि जानु पाउँछ भन्ने त्यो मानसिकताको कारणले गर्दाखेरि पनि हामीले गर्न सकेका छैनौँ। किनभने हामी एउटा स्थानीय सरकार भइसकेपछि हुन त हामीले कानुन सम्मत चाहिँ हामीले त्यो रोक्न सक्थ्यौँ, तथापि हामी जनताको सहभागिता चाहिँ आवश्यक छ भन्ने हामी त्यो मनसायका साथ जनतालाई नै, जनताहरूको इच्छा, अब अहिले आवाज आएको धेरै राम्रो भयो नि, जनताहरूले नै भन्न थाल्नु भएको छ नि, अब त पुग्यो, अब त गाडी प्रवेश गर्न दिनु भएन। तथापि हामीले सर्भिस भेहिकलहरू जस्तै दुधको, फोहोर मैला, एम्बुलेन्स वा पानीको सेवा, यस्ता सेवाहरू आधारभूत आवश्यकताका गाडीहरूलाई चाहिँ छिर्न दिने।
एम्बुलेन्स, पानी,
तर अब हामीले फेरि हाम्रो नगर केही भनौँ न, हाम्रो भेहिकुलर सर्कुलेसनको कमीले गर्दाखेरि त्यो यसै गर्न भन्ने पनि गाह्रो भइरहेको छ। कसैलाई कहाँनिर अप्ठ्यारो, हामीले त्यो सबै प्लानहरू गरिरहेका छौँ। तैपनि हामीले ठुल्ठुला सवारी साधन गुड्ने सडक छेउका संरचनाहरू सवारी साधनबाट सिर्जना हुने कम्पनले पुर्याउने भएको कारणले गर्दाखेरि त्यसलाई रोक्न खोजेका हौँ। यसलाई नै ध्यानमा राखेर भक्तपुर नगरपालिकाले चाहिँ सरकारवालाहरूसँग सहमति गरी विगत 3 दशकभन्दा बढी समयदेखि नै भक्तपुर दरबार क्षेत्रमा सवारी प्रवेश निषेध गरिसकेको छ। त्यो 3 दशक भइसकेको छ हैन। पुरानो नगर क्षेत्रभित्र ट्रक व्यवसाय, बस लगायत ठुल्ठुला सवारी साधन प्रवेश निषेध गरिएको छ। यसले यहाँका ऐतिहासिक र पुरातात्विक सम्पदा संरक्षणमा विशेष मद्दत पुगेको छ भन्ने हामीलाई विश्वास छ। तथापि पुरानो नगर क्षेत्र नै हामीले एउटा सवारी साधन निषेधित क्षेत्र बनाउने हाम्रो मनसाय हो। बिस्तारै बिस्तारै हामीले गर्दै जान्छौँ, किनभने हामीलाई जनसहभागिताको खाँचो छ।
आम रूपमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि जनता सँगसँगै विकासका गतिविधि र विभिन्न किसिमका नीतिहरू अगाडि ल्याएको हामीलाई जगजाहेर नै छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विश्व सम्पदा दिवस अप्रिल 18 को सन्दर्भलाई लिएर भक्तपुर नगरपालिकाले गरिरहेका सम्पदा संरक्षणका विविध अभ्यासहरू र 2072 सालको भूकम्प पश्चात हालसम्म जीर्णोद्धार र पुनर्निर्माणको अवस्था र सम्पदा क्षेत्र संरक्षण र सम्वर्धनमा देखिएका चुनौतीका विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी। यहाँसँग कुराकानी गर्दै गर्दा यो बिस्का जात्राकै कुरा पनि सुरुमा तपाईँले शुभकामना सँगसँगै कुराकानी पनि जोड्यौँ। बिस्का जात्रा आफैमा पनि एउटा हाम्रो महत्त्वपूर्ण सम्पदा नै हो। मूर्त अमूर्त सम्पदा यहाँ धेरै चिजहरू मिलेर आएका छन्। रथदेखि लिएर त्यो मूर्त कुराहरू पनि देखिन्छन्, बाजागाजा र हाम्रो संस्कार संस्कृति पनि देखिन्छ। त्यो अमूर्त कुराहरू, प्रविधि, मौलिक प्रविधि पनि जोडिएकै छ।
प्रविधि, मौलिक प्रविधि
त्यो इन्जिनियरिङ हिसाबले पनि धेरै हिसाबले महत्त्वपूर्ण छ। त्यो पक्षमा पछि कुरा गरौँला। मैले अलिकति सम्पदाकै विषयमा कुराकानी गर्न खोजेको। पछिल्लो समयमा प्रविधिकै अत्यधिक विकासले गर्दाखेरि अहिले अब सम्पदा क्षेत्रको फोटोहरू अहिले घर घरमै बसेर धेरै चिज र हेर्न पाइरहेका छौँ। एउटा सकारात्मक पाटो हो। यद्यपि यो भित्रका अलिकति चुनौतीका कुराहरू पनि आए, अब बाहिर नआउनु पर्ने फोटोहरू भिडियोहरू आए कि भन्ने पनि धेरैले शङ्का गरे। जस्तै ड्रोनको कुरा पनि आएको छ अहिले। योपालि बिस्का जात्रामा पनि धेरै ड्रोनहरू उडिरहेको हामीले देखिरहेका छौँ। आम रूपमा जनप्रतिनिधि भएर तपाईँहरू जाँदाखेरि देख्नुभयो होला। अब यसमा कतिको अथेन्टिक हुन्छ, यसको लागि अब अनुमति लिनुपर्ने हो कि होइन, र त्यसले कहाँ कहाँ कसरी खिच्न पाउँछ भन्ने कुरा के छ नगर क्षेत्रभित्रको? यो त अब नगरपालिका भनेपछि स्थानीय सरकार नै हो, हामीसँग कस्तो किसिमको सरोकार राख्छ यो विषयले?
पक्कै पनि यस्ता ड्रोनहरूबाट खिचिएको गोप्य संस्कार संस्कृतिका फोटोहरू जसलाई एउटा भनौँ न नियम विपरीत गरिएको गतिविधिहरू छ, त्यो स्वीकृति लिनुपर्ने थियो। नगरपालिका आफैले स्वीकृति लिनुपर्छ। हामीले यदि केही गरी ड्रोन उडाएर केही भनौँ इन्फर्मेसन लिनुपर्छ भनेदेखि हामी आफैले पनि पर्यटन विभागदेखि लिएर धेरैवटा सङ्घ संस्थाहरूसँग, पुरातत्व विभागसँग स्वीकृति लिनुपर्छ।
हजुर,
भनेपछि हामीलाई त लिनुपर्छ भन्दाखेरि जो कोहीले त लिनुपर्ने भइहाल्यो, तर कसैलाई पनि नगरपालिका आफैले दिएको छैन।
भइहाल्यो, छैन
त्यो एक किसिमको
भनेपछि यतातिर अलिकति निगरानी गर्नुपर्ने नै देखियो।
हो नि, अब त्यहीँको त्यहीँ गर्न ल्याउँछ होइन, उडाइसकेपछि देखिरहेको हुन्छ, हामीले समात्न सकिरहेको छैनौँ, तर हामी यसलाई पनि कन्ट्रोल गर्ने हो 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 ठिक छ।
छैन, यो छलफलको विषय चाहिँ हुनु पर्यो भन्ने कुरा मैले यसमा जोडेँ, किनकि यो सम्पदा र संस्कार संस्कृतिको विषय हो, हाम्रो मौलिक विषय भएको हुनाले आशा गरौँ आगामी दिनमा यसमा थप छलफल हुनेछ। हुन त अब यसले सकारात्मक कुरा पनि मैले जोडेँ, यद्यपि त्यसमा चुनौती छँदैछन्। अनि सम्पदा क्षेत्रसँगै जोडेको अर्को कुरा पनि मैले यसमा जोड्न चाहेँ, विशेष गरी मन्दिर परिसर, पाटी सत्तलहरू अहिले पछिल्लो समयमा अलिकति हिजो भजन या अन्य संस्कार संस्कृतिको प्रयोजनको लागि उपयोग हुन्थ्यो भने आजकल अलिक फरक रूपमा, जस्तै जुवा तास खेल्ने अनि दुर्व्यसनीको लागु पदार्थ दुर्व्यसनीको अखडा बनेको हो कि भन्ने कहिलेकाहीँ समाचार आउँछ, फोटोहरू पनि हामी देखिरहेका हुन्छौँ। अब नगरपालिकाले यतातिर कतिको ध्यान पुर्याएको छ?
हेर्नुहोस्, तपाईँ पनि नगरवासी नै हुनुहुन्छ होइन। भक्तपुर नगरपालिकाले त्यस्ता संरचनाहरू, पाटी पौवाहरू, देउचेहरूमा सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ होइन। यस्ता पाटी पौवाहरू जहाँ छन्, रहेका छन्, त्यहाँका वृद्ध वृद्ध आमा बुवाहरू अत्यन्तै मनोरम किसिमले उहाँहरू छलफल गरेर एउटा अमूर्त सम्पदाको रूपमा हामीले लिइरहेका छौँ। तर यस्ता पर्वहरूमा कहिलेकाहीँ अवाञ्छित गतिविधिहरू यदि भएको छ भनेदेखि हामी नगरवासीहरू नै सचेत भएर उहाँहरूलाई हटाउनुपर्छ। सबै ठाउँमा सधैँ नगरपालिकाले मात्रै हेर्नुपर्छ भन्ने छैन। हामी नगरवासीहरूलाई सचेत नागरिक बनाउनलाई धेरै गतिविधिहरू गरिरहेका छौँ र हामी सबैजना त्यसमा चाहिँ सचेत भएर त्यस्ता गतिविधि देख्ने बित्तिकै रोक्नको लागि हामी नगरवासीहरू आफै सक्षम छौँ, स्थानीय नै लाग्नुपर्छ होइन।
स्थानीय लाग्नु पर्यो।
त्यसको लागि हामीले भक्तपुर नगरपालिकामा रहेका सम्पूर्ण नगरवासीहरूलाई शिक्षित, सुरक्षित, सुसंस्कृत, सभ्य समाजका नागरिक हुन् भन्ने एउटा त्यो परिचय बोकाउनको लागि एउटा निरन्तर रूपमा गर्दै आएको। तर यदाकदा कहिले हुन्छ भनेदेखि त्यसमा अब नगरपालिका पनि सचेत रहनेछ र मैले चाहिँ अझ भन्छु नगरवासी स्थानीय बासिन्दाहरू पनि त्यसमा सचेत भएर त्यो औँला ठडाउनु पर्ने हुन्छ। उहाँहरूले पनि त्यसलाई रोक्न सक्नुहुन्छ, किनभने त्यही हो पुलिस हामीलाई यदि सभ्य र शिष्ट समाज छ, नागरिकहरू सबैजना छ भनेदेखि त्यो सुरक्षा दिने काम पनि नागरिकहरूकै हुन्छ नि। आफ्नो ठाउँलाई धेरै ठाउँमा त मासिएको अवस्था छ नि, किनभने त्यहाँको मान्छेहरूलाई वास्तै भएन नि होइन। आफ्नो सम्पदाको माया यदि गर्ने हो भनेदेखि ती कुराहरू त्यहाँका गतिविधिहरूमा पनि हामी नै लाग्नुपर्छ भन्ने लाग्छ।
अब स्थानीयहरूलाई अपनत्व जगाउने एउटा यो अभ्यास पनि हो र नगरपालिकाले यो अभ्यास चाहिँ नगरपालिका आफैले पनि उपभोक्ता समिति मार्फत यस्ता किसिमका सम्पदा संरक्षणका काम नगरेको होइन। यद्यपि अलिकति यो समयले पनि यसलाई माग गर्यो या अलिकति विकृति भनौँ न यो क्षेत्र देखिएको, यसलाई अलिकति अब नियमगत रूपमा या नियम नै बनाएर यस्तो गर्नु पाइएन भन्ने, यस्तो गर्नु हुँदैन भन्ने कुरा आयो भने अझ बढी सचेत हुन्छ कि भन्ने मैले थोरै सुझाव।
हो, ठिक छ, तपाईँले भन्नुभएको ठिक हो, तर नबुझ्नेलाई बुझाउन सजिलो छ, बुझेकाहरूलाई के हाम्रो भनाइ छ नि, सुत्या जस्तो गर्नेहरूलाई बिउजाउन गाह्रो हुन्छ भने जस्तै अब त्यहाँ खेल्नेहरू त बुझेकै हो नि त, बुझेकोहरूले नै हो नि त। म यदि यहाँको भक्तपुरको नागरिक हो हुँदो हो त उहाँहरूले गर्नु हुँदैन थियो होइन। म आफै सचेत नागरिक हुँ, यस्तो गतिविधिमा मेरो संलग्नता हुनु हुँदैन भन्ने उहाँहरूसँग सोच आइसकेको हुनुपर्छ, किनभने हामीले बारम्बार भनिरहेको हुन्छौँ नि होइन।
हुँदैन भन्यो।
त्यो त अब नागरिकहरू आफै नै सचेत हुने बेला आइसकेको जस्तो मलाई लाग्छ, किनभने हाम्रो मौलिकता के हो त, हाम्रो पहिचान के हो त, त्यो कुरामा पनि हामी हरदम हर पाइलामा चाहिँ त्यो सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब मैले सुरुमै पनि भने सम्पदा भक्तपुर नगरपालिका अत्यन्त सम्पदाको लागि धनी नै क्षेत्र हो र संस्कार संस्कृति हरेक पाइलामा विभिन्न किसिमका सम्पदाहरू छन् र नगरपालिका आफैले सबै क्षेत्रमा हेर्न नसकेकै कारणले पनि स्थानीय रूपमा सङ्घ संस्थाहरूलाई सरसफाइ गर्ने जिम्मा पनि, जिम्मा भन्नाले जिम्मेवारी हो है भनेर तपाईँले भनेपछि कुराकानी हामी गरी छलफल गरिरहेका हुन्छौँ। र त्यो अवधारणा अब एक विद्यालय एक सम्पदा पनि केही समय अगाडि अवधारणा आएको थियो र केही समय कार्यान्वयन पनि भयो। तर पछिल्लो समयमा अलिकति अहिले यसो घुम्न जाँदाखेरि केही सम्पदाहरू अलिकति अव्यवस्थित भयो, सरसफाइ भएन, अब त्यहाँ सरसफाइ कर्मचारीहरू नपुगेको हो कि भन्ने पनि गुनासो मैले गरेँ, म आफैले पनि देखेको हिसाबले। र अब फेरि सबै ठाउँमा कर्मचारी नै पुग्नुपर्छ, पुग्नै पर्छ भन्ने पनि नहोला। त्यसको अर्थ स्थानीय सङ्घ संस्था व्यक्ति अलिक जागरुक नभएको हो कि भन्ने।
त्यही मैले अघि नै भने त्यो अघिको उत्तर नै यसको लागि पनि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई, होइन? किन नगरपालिकाले एउटा हस्ते गर्ने हो, जनताले हाँस्ते गर्ने हो, होइन? रथलाई जसरी हँसे हाँसे भनेर अगाडि लैजान्छ नि, नगरपालिका रूपी रथलाई पनि त्यसरी नै अगाडि बढाउने हो। र हामीले सुरु सुरुका पहिलो कार्यकालमा त सबै टोल ठाउँ मन्दिर परिसर सबै ठाउँमा गएर हामीले सफाइ गऱ्यौँ नि, त्यो चिज हामीले सिकाउनलाई गरेको हो नि, होइन? हामीले सहकारी संस्थालाई, विद्यालयहरूलाई, कलेजहरूलाई सबैलाई जिम्मेवारी दिएका छौँ नि, होइन? अब तपाईँले पछिल्लो समयमा घुम्न जाँदाखेरि भन्नुभयो, अब यो पर्वको बेलामा चाहिँ सबैजना पर्वमै लाग्ने भएको कारणले गर्दाखेरि पनि हुनसक्छ, किनभने यो बेलामा हाम्रो उपभोग्य सामानहरू पनि धेरै हुने, होइन हाम्रो, र त्यसबाट वेस्टेज पनि फोहोर पनि बढी आउने कारणले गर्दाखेरि त्यो देखेको हुनसक्छ।
हुने फोहोर
र यो पर्वको बेलामा नगरवासीहरू मात्रै पनि हुँदैन, सबै ठाउँबाट आउँछन्, उहाँहरूलाई कहाँ राख्ने व्यवस्थापन गर्ने ठाउँहरू नभएको हुन, नदेखेको हुनसक्छ, कठिनाइ भएको हुनसक्छ, त्यो कारणले पनि हुनसक्छ।
बाहिर
तर यद्यपि मलाई लाग्दैन विद्यालय सहकारीहरूले त्यो काम गर्नु छोडेको छ भन्ने मलाई लाग्दैन, उहाँहरूले गरिराख्नु भएको छ आफ्नो क्षेत्र, किनभने त्यसमा पनि हामीले हेरिरहेका हुन्छौँ नि त, हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ नि त, होइन? उहाँहरूलाई कस्तो किसिम सधैँ मुखैले भनेर मूल्याङ्कन त गर्दैन नि त, स्कुलमा कलेजमा पढाए जस्तो गरिकन त हुँदैन, तर हामीले मूल्याङ्कन गरिरहेका हुन्छौँ र किन कसरी समस्या आयो भन्ने कुरा पनि त्यहीँबाट देख्न पाइन्छ। त्यसैले हामीले बुझ्दा खोज्दाखेरि त्यहाँ विद्यालयहरूलाई बुझ्दाखेरि हामीले गरिरहेछौँ। अहिले त अब यो अस्ति 27 गतिदेखि अहिले यो हप्ताभरिसम्म बिदाको कारणले गर्दाखेरि पनि नभएको हुनसक्छ। र मैले अघि भने जस्तै बाहिरकोहरू पनि धेरैजना त्यो अनम्यानेजेबल पपुलेसन भयो नि त त्यो दिनको, त्यो 2-4 दिनको, त्यसले गर्दाखेरि पनि होला।
आवागमन
तथापि अब कर्मचारी अघि नै भने जस्तो कर्मचारी हाम्रो सीमित हुन्छ। हाम्रो कस्तो भने 1 किलो फोहोरलाई व्यवस्था गर्नलाई पनि हाम्रो 100-120 पुग्छ, खालि त्यो स्रोतबाट अर्को त्यहाँ व्यवस्थापन गर्ने ठाउँसम्म पुर्याउन मात्रै, होइन? भनेपछि हाम्रो कर्मचारीहरू त्यसको लागि पर्याप्त राखेका छौँ। तथापि यस्तो पर्व मेलाको बेलामा चाहिँ कम हुने त स्वाभाविकै भयो, होइन? त्यसमा हामी सबैजना सचेतै हुनुपर्छ, अघि नै भने जस्तै।
सचेत हुन्छ। यो बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र सम्पदा संरक्षण र भक्तपुर नगरपालिकाले गरिरहेका विविध अभ्यासका बारेमा कुराकानी गरौँ, सम्पदा संरक्षणमा देखिएका चुनौतीका विषयमा कुरा पनि गऱ्यौँ र अन्त्यमा अब सम्पदा संरक्षणमा तपाईँले भन्नुभएको छ करोडौँ बजेट हामीले हरेक वर्ष लगानी गरिरहेछौँ, त्यो सँगसँगै अमूर्त सम्पदा संरक्षणका लागि पनि विविध किसिमका प्रतियोगितात्मक गतिविधिहरू पनि भइरहेकै छ र सहयोगका कार्यक्रम पनि भइरहेकै छ। अब अलिकति मैले यो सम्पदालाई आर्थिक उपार्जन र रोजगारसँग जोड्न सकिने सम्भावना, धेरैले चाहिँ पैसा चाहिँ खर्च गर्यो नगरपालिकाले, अब सम्पदा संरक्षण मन्दिर बनायो यताउता बनायो, तर हामीलाई रोजगारी चाहिँ यसले दिन सकेन कि भन्ने गुनासो गर्छन्। मैले प्रत्यक्ष रूपमा यो सम्पदालाई चाहिँ ठ्याक्कै ल यहाँ चाहिँ काम पाउन सकिन्छ है, सम्पदालाई चाहिँ यसरी आर्थिक रूपमा जोड्न सकिन्छ भन्ने के के अभ्यास हुन सक्छ?
भक्तपुर नगरपालिकाले सम्पदा संरक्षण र सम्वर्धन सँगसँगै पर्यटकीय गन्तव्य स्थल पनि भनेका छौँ नि, होइन? त्यो भनेको के त भन्दाखेरि आय आर्जन गर्ने उपायहरू प्रशस्त छन् पर्यटनसँग जोडेर भनेका छौँ, होइन? त्यसको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरूमा नगरपालिकाले दिने वा नगरवासीहरू आफैले स्वतस्फूर्त रूपमा गर्ने। जसरी अहिले हाम्रो अमूर्त सम्पदाहरूमा हरेक नगरवासीहरूको साथ र सहयोग छ नि, उहाँहरूको संलग्नता सहभागिता अत्यन्तै देखिएको छ हैन।
सहभागिता छ
यो पर्वले नै देखाउँछ नि हामीलाई, यति रमाइलो हैन पर्व हामी सबै हरेक नागरिकले मनाइरहेको अवस्था छ। त्यो अवस्थामा अब यसमा चाहिँ अब के कस्तो आर्जन गर्न सकिन्छ भने पर्यटनसँग जोडिएर हाम्रो स्थानीय जनताहरूलाई पनि अब स्थानीय उत्पादनको उपयोग गरौँ, उपभोग गरौँ भन्ने कुराहरू पनि र त्यसको लागि उत्पादन गर्नु पर्यो नि हैन। भक्तपुर नगरपालिकाले अहिले उद्यमशीलताको लागि भनेर 5-5 लाखको चाहिँ एउटा ऋणको उपलब्ध गराइरहेका छौँ हैन। त्यो सँगसँगै अहिले नेपाल सङ्घीय सरकारले नै केही भनौँ न गरिब उत्पीडितहरू उहाँहरूलाई चाहिँ केही सहयोगका कुराहरू हैन उत्पादन गर्न सक्ने उत्पादनमूलक गतिविधिहरूको लागि पनि उहाँहरूले सुरु गर्नुभएको छ उद्यमशीलताको लागि। यसरी अब भक्तपुर नगरको स्पेसिफिक कुरा गर्नुपर्दाखेरि पर्यटन उद्योगमा चाहिँ एउटा आर्थिक विकास हुने सम्भाव्यता भएको त्यो क्षेत्र हो भन्ने हामीले त्यसलाई आधार मानेका छौँ र हाम्रो अमूर्त सम्पदाहरूलाई अब अगाडि बढाउने काम भक्तपुर नगरपालिकाले गरिसकेको छ हैन। त्यसमा विगत 3 दशकमा यहाँ दर्जनौँ होटल गेस्ट हाउसहरू खोलिसकेका छन् अनि सयौँ सङ्ख्यामा रेस्टुरेन्ट र खाद्य पसलहरू थपिएका छन्। हामीले सबैले त्यो महसुस गर्न सक्छौँ नि हैन। र सयौँ सङ्ख्यामा कोसेली पसलहरू पनि बढेको हामीले पाएका छौँ भने हस्तकला उद्योग र पसलहरू यसरी नै बढिरहेको अवस्था छ। त्यसमा जनताको इच्छा शक्ति हुनु पर्यो, आकाङ्क्षा हुनु पर्यो, कुन बाट आफूले आय आर्जन गर्ने बाटो लिन सकिन्छ। त्यति मात्र नभएर भक्तपुर नगरपालिकाले त विभिन्न विषयहरूमा तालिमहरू दिइरहेछौँ, विभिन्न भाषाहरूमा तालिम दिइरहेछौँ ताकि विदेशी पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई गाइड गरेर उहाँहरूलाई पर्यटकहरू आउँदाखेरि घुमाउनको लागि आफ्नो ठाउँको बारेमा सत्य तथ्य जानकारी दिनको लागि यस्ता गतिविधिहरू पनि भक्तपुर नगरपालिकाले गरिरहेको छ। र हस्तकला उद्योग र पसलहरू यसरी नै व्यापारहरूमा स्थानीय नगरवासीहरूको चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा रोजगारी प्राप्त भइरहेको छ हैन। 100%लाई गर्नु नसक्ला, कहीँ पनि 100% भनेको चिजै हुँदैन हैन। तर धेरैले पहिला कता कता गएर काम गर्नुपर्ने मान्छेले यहीँ आएर अब मूर्त अमूर्तसँग जोडेको हाम्रो शिक्षण संस्थाहरू छ, स्वास्थ्य संस्था छ, त्यहाँ पनि काम पाइरहेछ नि। त्यसले गर्दाखेरि उहाँहरू बाहिर जानु परेन र यहीँ बसेर आफ्नो काम पनि गर्यो अनि हामीसँग भएको समयलाई सदुपयोग गरेर यस्ता मूर्त अमूर्त सम्पदाको बारेमा पनि छलफल गर्ने, कसरी अगाडि बढाउन सकिन्छ र कसरी उद्योगहरूलाई अगाडि बढाउने त्यस्ता कुराहरू पनि हामीले छलफल गरिरहेका छौँ नि हैन। यसरी हामीले समग्र रूपमा होलिस्टिक अप्रोचबाट चाहिँ भक्तपुर नगरको आर्थिक आय आर्जनलाई बढाउनु भनेको नगरवासीहरूको आय आर्जन बढाउनु, त्यसको लागि गतिविधिहरू के के गर्ने, यदि नगरवासीहरूको गुनासो छ त्यस्तै छ भनेदेखि र सुझाव सहितको त्यस्ता कुराहरू नगरपालिकामा आएर छलफल गर्नु पायो भने अझ हामी सधैँ हामीले सधैँ जनताको लागि भन्ने हामीले नारा लिएर अगाडि बढिरहेका छौँ। त्यसमा यहाँहरू सबैजना जसलाई अप्ठ्यारो परेको छ, जसले यस्ता रोजगारीहरू पाइराख्नु भएको छ, जसले कुनै सिपको लागि यदि इच्छा छ भनेदेखि, आकाङ्क्षा रहेको छ भनेदेखि उहाँहरू नगरपालिकामा सिधै सम्पर्क गर्नु भएर यहाँहरूको सल्लाह सुझाव र दिएर अनि हामी सँगै मिलेर जाने हो, हातेमालो गर्ने हो हैन। नगरलाई अगाडि बढाउने हो भनेदेखि जनतासँग नगरपालिकाको हातेमालो सधैँ रहनेछ। यति नै कुराहरू मैले आजलाई राखेँ।
हस्, सम्पदा संरक्षण र सम्पदा क्षेत्रलाई आर्थिक उपार्जन र रोजगारसँग जोड्न सकिने आधारहरू हामीसँग थुप्रै छन् भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र आजको बसाइमा हामीले विश्व सम्पदा दिवसको सन्दर्भ पारेर भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा गर्दै आएका विविध अभ्यासहरू र सम्पदा संरक्षण, जीर्णोद्धार र पुनर्निर्माणको विषयमा कुराकानी गऱ्यौँ र विभिन्न किसिमका चुनौतीका विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानीको लागि व्यस्तताका बावजुद पनि विशेष समय दिनुभयो र भक्तपुर नगरपालिकाले गरिरहेका विविध गतिविधिका विषयमा आफ्ना कुराहरू जानकारीहरू राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मलाई केही कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
विश्वभरका सम्पदाहरूको संरक्षण, प्रवर्धन र महत्त्वपूर्ण सम्पदाहरूको बारेमा नयाँ पिँढीलाई जानकारी गराउने उद्देश्यले हरेक वर्ष अप्रेल 18 मा विश्वभर विश्व सम्पदा दिवस मनाइने गरिन्छ। यो दिवस सन् 1982 देखि मनाउन सुरु गरिएको हो। युनेस्कोद्वारा बहुमूल्य सम्पदाका रूपमा सूचीकृत विश्वका स्मारक र स्थानहरूलाई युनेस्को विश्व सम्पदा क्षेत्र भनिन्छ। युनेस्कोले कुनै पनि राष्ट्रको विशेष सांस्कृतिक महत्व राख्ने धरोहरहरूलाई आफ्नो सूचीमा सूचीबद्ध गर्ने गर्दछ, जुन विश्व सम्पदा समितिद्वारा चयन गर्ने गरिन्छ र उक्त समितिले यस सम्पदा क्षेत्रलाई रेखदेख गर्ने गर्दछ। युनेस्को विश्व सम्पदा क्षेत्रमा नेपालका विभिन्न सम्पदालाई सूचीकृत गरिएका छन्, जस अन्तर्गत नेपालको सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र काठमाडौँ उपत्यका विश्व सम्पदा सूचीमा उल्लेखित छन्। नेपालमा पनि विश्व सम्पदा दिवस विभिन्न कार्यक्रमबीच मनाइने गरिन्छ। यसै सन्दर्भमा विश्व सम्पदा दिवस सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
मानिसले एक सामाजिक प्राणीको हैसियतले आफ्नो जीवन निर्वाहको सिलसिलामा आफू एक्लैको प्रयासबाट वा प्रकृतिसँग मिलेर आफूलाई परेको आवश्यकता, मनोरञ्जन वा सोख पूरा गर्नका लागि सिर्जना गरिएको वस्तु वा सामग्रीलाई सांस्कृतिक सम्पदाको रूपमा लिने गरिन्छ। यस्ता मानवीय जीवनोपयोगी कुनै बेला सृजित र उपयोगमा आएका तथा कतिपय तत्कालीन समयदेखि वर्तमानसम्म पनि निरन्तर रूपमा प्रयोगमा आइरहेका वा नआएका भए पनि कुनै कालखण्ड मानव समुदाय वा वर्गको प्रतिनिधित्व गर्ने भएकाले यी सम्पदा मानव सभ्यता वा मानिससँग सम्बन्धित धेरै पक्षहरूको अध्ययन गर्न सकिने वा बताउन सक्ने खालका जीवन्त इतिहास हुन्, जसलाई भविष्यका लागि पनि उत्तिकै महत्त्वका साथ सुरक्षित राखिनुपर्छ। सम्पदाहरूको संरक्षणका लागि युनेस्को विश्व सम्पदा समिति अन्तर्गत विभिन्न सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूलाई Convention Concerning the Protection of World Cultural and Natural Heritage 1972, जसलाई वर्ल्ड हेरिटेज कन्भेन्सन 1972 वा विश्व सम्पदा महासन्धि पनि भनिन्छ। युनेस्को विश्व सम्पदा महासन्धिले यस्ता अद्वितीय र अनुपम मानव सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई संसारभरिका मानव मात्रको सम्पदाको रूपमा संरक्षण गर्न र पहिचान दिनका लागि महासन्धिका प्रावधान बमोजिम सूचीकृत गर्न सकिने व्यवस्था गरेको छ। तसर्थ कुनै पनि देश वा समुदायको यस्तो अनुपम सम्पदा जो विश्व सम्पदा महासन्धि अनुरूप विश्व सम्पदा सूचीमा सूचीकृत भएका वा गरिएका छन् भने ती सम्पदालाई विश्व सम्पदा भनिन्छ। विश्व सम्पदा केन्द्रको वेबसाइटमा प्रकाशित पछिल्लो तथ्याङ्क अनुसार विश्वभरिका 1179वटा प्राकृतिक एवं सांस्कृतिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। यीमध्ये 933वटा सांस्कृतिक, 227वटा प्राकृतिक तथा 39वटा संस्कृति र प्रकृति दुवैमा पर्ने मिश्रित सम्पदा रहेका छन्। तथ्याङ्क अनुसार सार्क राष्ट्रका 59वटा सम्पदा विश्व सम्पदा सूचीमा राखिएका छन्, जसमध्ये भारतका 65, श्रीलङ्काका 8, पाकिस्तानका 6, नेपालका 4, बङ्गलादेशका 3 र अफगानिस्तानका 2वटा सम्पदा छन्। सार्क राष्ट्रमध्ये भुटान र माल्दिभ्सका कुनै पनि सम्पदा हालसम्म विश्व सम्पदा सूचीमा सूचीकृत छैन। सम्पदाहरू प्राकृतिक र मानवीय कारणले क्षय हुन्छन्। क्षतिका परम्परागत कारणहरूमा बदलिँदो सामाजिक र आर्थिक परिस्थितिबाट सिर्जित नयाँ कारण पनि थपिएका छन्। क्षय र विनाशबाट सम्पदा जोगाई यस्ता उच्चतम मानवीय सिर्जना भावी पुस्तालाई हस्तान्तरण गर्न सन् 1972मा पेरिसमा भएको युनेस्को 17औं साधारण सभामा यस सम्बन्धी मस्यौदा प्रस्तुत गरियो। उक्त बैठकले नै प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्बन्धी महासन्धि अनुमोदन गर्यो। कुनै पनि पक्ष राष्ट्र विश्व सम्पदा महासन्धिमा हस्ताक्षर गरेको राष्ट्र सम्पदा संरक्षण सम्बन्धी महासन्धिमा हालसम्म 165 राष्ट्रले हस्ताक्षर गरेका छन् भने 192 राष्ट्रले महासन्धि अनुमोदन गरेका छन्। सर्वप्रथम महासन्धि अनुमोदन वा महासन्धिमा हस्ताक्षर गरेर सम्पदा संरक्षण गर्न प्रतिबद्धता जाहेर गरेपछि पक्ष राष्ट्र बन्छ। महासन्धिको सदस्य राष्ट्र भएपछि आफ्नो देशको सांस्कृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न युनेस्कोले तयार गरेको विश्व सम्पदा महासन्धिको लागि कार्यान्वयन निर्देशिकाको अनुसूची 5 मा उल्लेखित ढाँचा अनुसार मनोनयन फारम भरेर युनेस्को विश्व सम्पदा केन्द्रमा पठाइन्छ। केन्द्रले उक्त फारम इकोमस र अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घका विशेषज्ञहरूकहाँ पठाउँछ। विशेषज्ञहरूले पक्ष राष्ट्रले अनुरोध गरेर पठाएको सम्पदा स्थलहरूको विस्तृत अध्ययन अनुसन्धान गरेपछि मूल्याङ्कन प्रतिवेदन तयार गर्छन्। त्यो प्रतिवेदनलाई विश्व सम्पदा ब्युरोका 7 सदस्यले मूल्याङ्कन गरी विश्व सम्पदा समिति समक्ष सिफारिस गर्छन्। समितिको निर्णयबाट प्रस्तावित स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने वा नगर्ने निर्क्योल गरिन्छ। काठमाडौँ उपत्यकामा विश्व सम्पदाको सूचीमा चाँगुनारायण मन्दिर, बौद्ध स्तूप, स्वयम्भू स्तूप, पशुपतिनाथ मन्दिर, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र हनुमानढोका दरबार क्षेत्र गरी 7 स्मारक क्षेत्र रहेको छ। उपत्यका यी सम्पदालाई सन् 1979मा विश्व सम्पदा सूचीमा समावेश भएको थियो। सम्पदा क्षेत्रमा अतिक्रमण रोक्न सकेको छैन। यता युनेस्कोले काठमाडौँ उपत्यकाका विश्व सम्पदा क्षेत्रमा रहेका सम्पदालाई खतराको सूचीमा विभिन्न समयमा राख्दै आइरहेको पाइन्छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनले काठमाडौँ उपत्यकाका सबै विश्व सम्पदालाई खतराको सूचीमा राख्ने प्रस्ताव पनि गरेको थियो। प्रस्तावबारे युनेस्को सन् 2019 जुन 30 देखि जुलाई 10 सम्म अजरबैजानको बाकुमा भएको 43औं सेसनमा छलफल समेत भएको थियो, तर त्यसपटक पनि नेपाल खतराबाट जोगिएको थियो। युनेस्को विश्व सम्पदा कमिटिको बैठकले विश्व सम्पदा पुनर्निर्माणका लागि एक वर्ष थप गर्न सहमत भएसँगै बाटो खुलेको हो। विभिन्न देशका प्रतिनिधिहरूले 2072 सालको भूकम्पले सम्पदा पुनर्निर्माणका लागि समय लाग्ने भएकाले प्रस्ताव एक वर्षपछि धकेलिएको जनाएको थियो। हुन त केही देशहरूले विश्व सम्पदा क्षेत्रलाई खतरामा राख्नुपर्छ भन्दै आएको पनि थियो, तर नेपालको पर्यटनमा नकारात्मक असर पर्ने भएकोले नेपालका लागि अर्को अवसर प्राप्त भएको थियो। नेपाल र नेपालीको गौरवका रूपमा रहेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका यस्ता विश्व सम्पदाको उचित संरक्षण र सम्वर्धन नहुँदा सङ्कटमा पर्ने खतरा रहेको छ। त्यसैले यसको संरक्षण गर्न आवश्यक छ। सम्पदा क्षेत्र वरपर रहेका मापदण्ड विपरीत निर्माण अतिक्रमण रोक्नुपर्छ। कतिपय सम्पदाहरू संरचनागत कमजोरीका कारण गत 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पले देशभरिमा करिब 743वटा सम्पदाहरू क्षति हुन पुगेको तथ्याङ्कले देखाएको छ। यसरी क्षति हुन पुगेका करिब 743वटा सम्पदाहरूमध्ये अभिलेखीकरण गर्दा भक्तपुर जिल्लाभरिमा करिब 73वटा सम्पदाहरूलाई असर पारेको देखिन्छ, जसमध्ये 20वटा पूर्ण क्षति, 10वटा आंशिक क्षति र 43वटा सामान्य क्षति भएको पाइन्छ। यसरी भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणमा चाँडोभन्दा चाँडो प्रयास अहिले भइरहेको छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हो। यही हेर्न देश विदेशबाट पर्यटकहरू आउने गरेका छन्। हाम्रो पर्यटनको आधार पनि यही हो, तर राज्यले यसको संरक्षणमा भने पर्याप्त ध्यान दिन सकेको छैन, जुन चिन्ताको विषय हो। यी सम्पदाको ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वलाई ध्यान दिएर संरक्षण गर्नु हाम्रो कर्तव्य पनि हो। यसका लागि सरकारवाला निकायबीच समन्वयको भूमिका आवश्यक छ। कुनै पनि निर्माण कार्यमा स्थानीय तहको भूमिका रहने भएकाले सम्बन्धित नगरपालिकाले पनि विशेष होसियारी अपनाउनै पर्छ।
पुरातत्व विभाग, सम्बन्धित दरबार क्षेत्र संरक्षण अड्डा र प्रहरी प्रशासनले यसलाई व्यवस्था गर्न मिल्दैन। धन सम्पत्ति र शक्तिको आडमा सार्वजनिक सम्पत्तिको अतिक्रमण गर्ने र मापदण्ड विपरीत संरचना निर्माण गर्ने प्रति कडाई गर्नुपर्छ। बढ्दो सहरीकरण र बदलिएको जीवनशैलीका कारण विकसित आवश्यकतालाई पनि ध्यान दिनुपर्छ। परम्परागत शैली र कला कौशलको सम्वर्धनमा व्यक्तिले वहन गर्नुपर्ने अतिरिक्त खर्चबारे स्थानीय तहले ध्यान पुर्याउनुपर्छ। तर पनि स्थानीय जनताको सजगता बिना हाम्रा सम्पदाको संरक्षण भने पक्कै सम्भव छैन। भूकम्पबाट क्षति भएका मध्ये धेरै सम्पदाको पुनर्निर्माणमा ढिलाइ भइरहेकाले यसलाई गति दिन आवश्यक छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
कला, संस्कृति र सम्पदाको खुला संग्रहालय मानिने भक्तपुर नगर एक ऐतिहासिक नगर हो। यहाँका मौलिक संस्कृति, परम्परा र सम्पदाहरूले नेपालकै ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पन्नता झल्काउँदै आएको छ। यस कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरको सम्पदा संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नगरका सम्पदाहरूलाई मौलिक शैलीमै पुनर्निर्माण गर्ने र विस्थापित भएका सम्पदाहरूलाई पुनः स्थापित गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरूलाई भक्तपुर नगरपालिकाले मूर्त रूप दिँदै आएको छ। यसै सन्दर्भमा सम्पदा संरक्षणमा भक्तपुर नगरपालिकाले गर्दै आइरहेका कार्यप्रति नगरवासी जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम रामचन्द्र भडेल, घर भक्तपुर भोलाछे, वार्ड नम्बर 6। भक्तपुर नगरपालिकाले भक्तपुरमा सम्पदा संरक्षणमा निकै जोड दिएर ध्यान दिएर काम गरिराखेको छ, जुन सराहनीय छ अन्यत्रको तुलनामा। त्यो चाहिँ यो कुरा सर्वविदितै छ, त्यो राम्रो कुरो हो, राम्रो पक्ष हो भक्तपुर नगरपालिकाको, त्यस्तो लाग्छ मलाई। जस्तो कि अब भक्तपुर यो एरियाको टौमारी स्क्वायर क्षेत्र होइन, दरबार स्क्वायर क्षेत्र, दत्तात्रेय स्क्वायर क्षेत्र, ती ठाउँमा भएका धेरै सम्पदाहरू भूकम्पमा अब भत्किएका थिए। भूकम्पपछि धेरैजसो चाहिँ राम्रोसँग जीर्णोद्धार भएर अहिले पुरानै अवस्थामा आइसकेका छन्, जुन भक्तपुरको लागि निकै राम्रो कुरा हो। विश्वबाट मान्छेहरू भक्तपुरको ऐतिहासिक सम्पदा मठ मन्दिर हेर्नको लागि धेरै धेरै चाहिँ पर्यटकहरू आइरहेका छन् भक्तपुरमा, विशेष गरेर अन्यत्रभन्दा। त्यो चाहिँ धेरै राम्रो कुरा हो। सरकारी तौरबाट जति चासो दिनुपर्ने हो त्यति त अब भइराखेको जस्तो लाग्दैन। अब सरकारी स्तरबाट भन्दा पनि नगर भक्तपुरको स्थानीय नगरपालिकाबाट त्यो सम्पदा संरक्षणमा चाहिँ धेरै कार्यहरू भइराखेको छ, गरिसकेका छन्, भइ पनि राखेको छ, जुन चाहिँ एकदम राम्रो पक्ष हो जस्तो लाग्छ। भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा त निकै राम्रो काम गरिराखेको छ, त्यसमा त अब भन्नुपर्ने कुरै केही छैन। त्यो बाहेक पनि अब सरसफाइमा पनि त्यत्तिकै चाहिँ राम्रो गरिराखेको छ। शिक्षा स्वास्थ्यमा पनि धेरै राम्रो पनि गरिराखेको छ। त्यो चाहिँ सर्वविदितै कुरा हो, केही त्रुटिहरू छैनन्, राम्रै भइरहेको छ, गरिराखेको छ। यत्तिकै चाहिँ प्रगति गर्दै जाओस्, भइरहोस् भन्ने चाहन्छु।
ए भारत जोशी, स्कुल ढोका भक्तपुर, वडा नम्बर 5। त्यो सुरुमा कस्तो लाग्यो भन्दा पनि भन्नुभन्दा पनि गर्नै पर्ने विषय हो हैन। अब साथीहरूबिच चाहिँ कुरा हुँदाखेरि गर्नुपर्नेमा नै जोड दिने मध्येमा एकजना म पनि पर्छु। त्यसो अहिले जुन गरिरहेछ त्यो त एकदम राम्रो हो। त्यसमा पनि थप अरूभन्दा फरक जुन सबै नागरिकहरूलाई समावेश गर्ने गरिकन जुन गरिरहेछ, जस्तै पाँचथले मन्दिरमा गर्यो हैन, अरूहरूमा पनि गरिरहेछ, सब ठाउँमा अब पाटी पौवा गरेर निर्माण गरेर पनि गरिरहेछ। त्यो व्यापक रूपमा भनौँ न तल्लो स्तरसम्म गएछ, त्यो साह्रै राम्रो कुरा हो। र थप यसमा अर्को एउटा के हो भन्दाखेरि आफ्नै बलबुताले गर्ने हैन, आर्थिक सामाजिक प्राविधिक हैन सबै क्षेत्रमा आफ्नै बलबुताले गर्ने भनेर जुन गरिरहेछ त्यो छ नै राम्रो। त्यति हो। मैले भने नि जस्तो कुनै पनि काम गर्नु पर्यो, आर्थिक रूप आर्थिक स्रोत त चाहियो नि, नगरपालिका आफैले गर्छु भनेर जुन गर्यो नि त्यो साह्रै राम्रो भयो। अब काम गर्ने मात्र भनेर त हुँदैन, पार्टी निर्माण गर्ने भयो। अब त्यसमा प्राविधिक पक्ष के त, त्यो पनि आफ्नै अब साथीहरू टोलका जुन मानिसहरू चाहिँ त्यसमा चाहिँ सहभागिता होइन, बिना पैसाको सहभागिता अझ राखेर पैसा राखेर जुन सहभागिता त्यो साह्रै राम्रो। अरू चाहिँ सबै ठेक्कामा गरिरहेछ। भक्तपुर नगरपालिका मात्रै एउटा यस्तो नगरपालिका हो जसले चाहिँ उपभोक्ता समिति गठन गरेर नागरिकहरूलाई त्यसमा जम्मा गरेर त्यो सम्पदा निर्माणसँग जोडिदियो नि, यो हाम्रो हो भन्ने भावना जगाइदियो नि, त्यो नै सबभन्दा राम्रो नि मलाई लाग्छ। यो अन्त्यमा भन्नु पर्ने त्यसरी चाहिँ नगरपालिकाले जुन अहिले गरिरहेछ त्यसलाई कन्टिन्युटी भन्नु पऱ्यो होइन, निरन्तरता दिन सकोस्, थप राम्रो काम गर्न सकोस्।
भनपा एक वडामा बस्ने म रामगोपाल बमनु। आज म भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा गरिएका गतिविधिबारे केही कुरा राख्न चाहे। भक्तपुर नगरपालिकाका एक नागरिकको हैसियतले भनपाको गतिविधि निहाल्न पाउँदा खुसी तथा गर्व लाग्छ। भनपाका विभिन्न राम्रा गतिविधिहरूमध्ये भक्तपुर नगरमा रहेका सम्पदाहरूलाई संरक्षण गरिएको पनि एक महत्त्वपूर्ण गतिविधि हुन्। भक्तपुर एक मल्लकालीन सांस्कृतिक र सम्पदाहरूबाट भरिपूर्ण नगर हुन् र यसलाई संरक्षण तथा जोगाइराख्नु स्थानीय सरकारको दायित्व पनि हो। विश्व सम्पदा क्षेत्र घोषित भक्तपुर नगरमा रहेको जति पनि सम्पदाहरू छन्, सन् 2072 सालको महाभूकम्पबाट प्रायःजसो सम्पदाहरूको क्षति भए पनि हाल ती सम्पदाहरूको करिब पूर्ण रूपमा पुनर्निर्माण भएको देख्न सकिन्छ र अझ पुनः उत्थान र पुनर्निर्माण गरी सम्पदाहरूको संरक्षण भक्तपुर नगरपालिकाबाट गरिँदै आएको पनि छ। जस्तो गुमनाम जस्तै रहेको रानी पोखरी, व्यवहारिक अवस्थामा रहेको भाजु पोखरीको पुनर्निर्माण त्यसका उदाहरणहरू हुन्। यहाँनिर एउटा मलाई के खट्किरहेको छ भने भाजु पोखरीको उद्घाटन त भयो, कर्मचारीको अभावको कारणले गर्दा अझै व्यवहारिक अवस्थामा नै फर्किँदै गइरहेको हो कि भन्ने लाग्छ। सायद भनपाले व्यवहारिक अवस्थामा राख्दैन होला भन्नेमा आशावादी पनि छु। भनपाले समयक्रमसँगै सम्पदाहरूको संरक्षण गर्दै आएको हुनाले अझ पुनर्निर्माण हुन बाँकी रहेका दरबार स्क्वायरमा रहेका चलन चल्तीमा नेकञ्च दरबार भनिने दरबार अनि अहिले सिंह दुईटा मात्रै बाँकी रहेको तर राम्रो मन्दिर रहेको चलन चल्तीमा लापानदेग भनिने मन्दिरको पुनर्निर्माण होस् भन्ने आशा गरेको छु। यसरी सम्पदाहरूको संरक्षण जुन किसिमको लगावमा अगाडि बढेको छ, जुन किसिमको लगाव देखाएको छ भक्तपुर नगरपालिकाले, त्यसको रफ्तार अझै तीव्र गतिमा होस् अनि हामी नगरवासी तथा नेपालीहरू गर्वान्वित हौँ र भक्तपुर नगरपालिकालाई धन्यवाद तथा बधाई।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले प्रतिस्पर्धात्मक भावना विकास गर्न हरेक वर्ष एकवटा बाजा प्रतियोगिता सञ्चालन गर्दै आएको जानकारी गराउनुहुँदै गुलाबाजा समूहहरू नगरमा कम हुँदै गइरहेको हुँदा यसको संरक्षण गर्ने हेतुले यस वर्ष खुल्ला प्रतिस्पर्धा गर्न लागेको जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा भएको गुलाबाजा प्रतियोगिताका निर्णायकहरूसँगको बैठकमा उहाँले लोपोन्मुख बाजा र स्थानीय खेलहरूलाई जीवन्त तुल्याउन नगरपालिकाले नियमित रूपमा प्रशिक्षणहरू सञ्चालन गर्दै आएको बताउनुभयो। प्रमुख प्रजापतिले भाषा, कला, संस्कृति संरक्षण नै हाम्रो सभ्यता संरक्षण हो भन्नुहुँदै नयाँ पुस्तालाई सुसंस्कृत बनाउन युवा पुस्तालाई सिप हस्तान्तरण गर्दै जानुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं सांस्कृतिक बाजा प्रतियोगिता संयोजन समितिका संयोजक रबिन्द्र ज्याखोले स्थानीय तह निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार नगरपालिकाले विभिन्न सांस्कृतिक बाजा प्रतियोगिताहरू सञ्चालन गर्दै आएको जानकारी दिनुहुँदै यस वर्ष हुने गुलाबाजा प्रतियोगितालाई सांस्कृतिक महोत्सवको रूपमा सञ्चालन गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। उहाँले प्रतियोगितामा सहभागी टोलीहरूले पालना गर्नुपर्ने नियमहरू, मूल्याङ्कनमा गरिने सूचकहरू र प्रतियोगितामा प्रदान गरिने पुरस्कारबारे समेत मूल्याङ्कनकर्ताहरूलाई जानकारी गराउनु भएको थियो। बैठकमा संयोजन समितिका सदस्यहरू तथा काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक बाजा गुरुहरूको समेत उपस्थिति रहेको थियो।
भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा बिस्का जात्रा तथा नववर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रम कलेजको सभा हलमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले खोपो विश्वविद्यालय स्वीकृतिको लागि पहल भइरहेको बताउनुहुँदै खोपो विश्वविद्यालय सञ्चालन प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। उहाँले चुनौती सँगसँगै नयाँ नयाँ अवसर पनि आउने भएको हुँदा चुनौतीबाट भाग्ने नभई त्यसको सामना गरी निरन्तर अगाडि लाग्नु नै सफलतामा पुग्ने उपाय भएको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पतालले निरन्तर जनताको सेवा गरिरहेको चर्चा गर्नुहुँदै अस्पतालमा नेपाल सरकारले बीमा बापतको भुक्तानी निकै धेरै रहेको कारण उपचारमा समस्या आउन सक्ने सम्भावना रहेको जानकारी गराउनुभयो। भक्तपुर नगरपालिकाले भाजुपुखु पुनर्निर्माण पश्चात उद्घाटन समेत गरिसकेको बताउनुहुँदै गएको वर्ष भुटानी शरणार्थी सुनकान्त, ललिता निवास लगायतका उच्च पदस्थहरू समेत जेलमा परेको स्पष्ट पार्नुभयो। उहाँले त्यसबाट शिक्षा लिँदै हरेक काम कानुनी प्रक्रिया अनुसार अघि बढ्न आग्रह गर्नुभएको थियो। देशको राजनीतिलाई राम्रो बनाउन जनता राजनैतिक रूपमा सचेत हुनुपर्ने विचार व्यक्त गर्नुहुँदै नेतृत्वमा बस्ने व्यक्तिहरूले पदको लोभ नभई नयाँ नयाँ सोचले देशलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। त्यसैगरी प्रमुख अतिथि प्रजापतिले विदेशी लगानी भित्र्याउने नाममा नेपाल सरकारले यही वैशाख 16 र 17 गते आयोजना गर्न लागिरहेको लगानी सम्मेलनसँगै देशको अर्थतन्त्र पाइला पाइला गरी विदेशी कम्पनीहरूको नियन्त्रणमा जाने खतराबारे सचेत हुनुपर्ने विचार व्यक्त गर्नुभयो। जलविद्युत आयोजनामा भारतको एकलौती अधिकार जमाइरहेको हुँदा देश प्रत्यक्ष परोक्ष भारतीय विस्तारवादको चंगुलमा फस्दै गएको उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले खोपो विश्वविद्यालय स्थापना गर्ने उद्देश्यलाई साकार पार्न निरन्तर लागिरहेको जानकारी दिनुहुँदै अहिले खोपो सर्कलबाट उत्पादन भएका जनशक्तिको माग दिनानुदिन बढ्दै गइरहेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले भक्तपुरमा मनाइने बिस्का जात्रा इन्जिनियरिङसँग सम्बन्धित रहेको जानकारी दिनुहुँदै भक्तपुरले चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्दै आजको सफलता प्राप्त भएको जानकारी दिनुभयो। कार्यक्रममा खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माक, खोपो कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवाल, खोपो इन्जिनियरिङ कलेजका उपप्राचार्य डाक्टर सुवेक मान बिजुक्ष, खोपो कलेज अफ इन्जिनियरिङका उपप्राचार्य रत्नशोभा प्रजापति, विभागीय प्रमुखहरू योगेश बज्राचार्य र दिनेश कोथी, लेखा शाखा प्रमुख काजी बहादुर पञ्च, प्रशासन प्रमुख सञ्जय मानन्दर र राजन जत्तीले 2080 सालको कार्य उपलब्धि र वार्षिक प्रगति प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो। सेवानिवृत्त शिक्षक समाज भक्तपुरको 45औं शिक्षक दिवसको उपलक्ष्यमा सेवानिवृत्त शिक्षक सम्मान 14औं शैक्षिक अनुभव विमोचन तथा नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रम चैत्र 29 गते बिहिबार सम्पन्न भएको थियो। शैक्षिक अनुभव पुस्तक विमोचन गर्दै कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सेवानिवृत्त शिक्षकहरूको जीवनका भोगाई र अनुभवहरू आफैमा नयाँ पुस्ताका लागि अमूल्य सम्पत्ति भएको हुँदा ती अनुभवहरूलाई लिपिबद्ध गर्नुपर्ने बताउनुभयो। उहाँले संकटलाई अवसरको रूपमा सदुपयोग गर्न सके सफलता मिल्ने बताउँदै भक्तपुर नगरपालिकाले पनि धेरै चुनौतीहरू पार गर्दै देशकै नमुना र उदाहरणीय बन्न सफल भएको दृष्टान्त प्रस्तुत गर्नुभयो। खोपो विश्वविद्यालय सञ्चालन गर्ने भक्तपुर नगरपालिकाको उद्देश्य रहेको प्रश्न पार्दै उहाँले शैक्षिक रूपमा अगाडि बढेको देशको विकास र समृद्धि पनि छिटो हुने बताउनुभयो। न्यायालयप्रति जनताको विश्वास खत्दै जानुमा शासक दलहरू दोषी रहेको बताउँदै उहाँले सचेत नागरिकहरूले जहिले देशको बारेमा चिन्तन गर्ने बताउनुभयो। उहाँले आत्मनिर्भर हुने शिक्षा आजको आवश्यकता भएको औल्याउँदै सेवानिवृत्त शिक्षकहरूको सक्रियताले समाजलाई सही दिशामा डोर्याउन मद्दत पुग्ने बताउनुभयो। शैक्षिक अनुभव पुस्तकका प्रधान सम्पादक ज्ञानसागर प्रजापतिले सेवानिवृत्त शिक्षक समाजको नियमित पत्रिका शैक्षिक अनुभव पुस्तकको समीक्षा गर्दै पुस्तकमा सेवानिवृत्त शिक्षकहरूको शैक्षिक अनुभव, शिक्षकहरूको पेन्सनबारे उठाइएका आवाजहरू, जीवनी, जीवन संघर्ष, शिक्षा विधेयकबारे नेमकिपाको धारणा, यात्रा संस्करण, कविता लगायत सन्देशमूलक र प्रेरणादायी लेखहरू समाविष्ट रहेको बताउनुभयो। समाजका सदस्य भोजराज बस्नेतले आफ्नो शैक्षिक अनुभव सुनाउँदै राजनीतिका विकृत रूपहरूमाथि समेत प्रकाश पार्नु भएको थियो।
समाजका अध्यक्ष अम्बिकामान मानन्दरको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा उपाध्यक्ष रामगोपाल कर्मचार्य, कोषाध्यक्ष विश्वराम कवाङ, तुलसीराम ग्वाछाले सेवानिवृत्त शिक्षक समाज स्थापनाबाट शिक्षकहरूको हकहित सुनिश्चित गर्न शिक्षकहरूलाई संगठित र सचेत पार्ने अवसर मिलेको बताउँदै सेवानिवृत्त शिक्षकहरू अझ सबल र सक्षम ढंगले काम गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायको आयोजनामा भएको स्नातकोत्तर तह भूकम्प इन्जिनियरिङ शैक्षिक कार्यक्रमहरूको दोस्रो, तेस्रो र चौथो सेमेस्टरको पाठ्यक्रम विकास सम्बन्धी कार्यशालाको बिहिबार एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोपो इन्जिनियरिङ कलेजमा भएको कार्यशालाको उद्घाटन पश्चात नगर प्रमुख प्रजापतिले उत्पादन श्रमसँग जोड्ने शिक्षा आजको आवश्यकता भएको बताउँदै विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउने र देशको निम्ति काम गर्ने भावना जागृत गर्ने शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। अहिले विश्वविद्यालयहरू शैक्षिक प्रमाणपत्र वितरण गर्ने संस्था जस्तो मात्र बनेको बताउँदै उहाँले विद्यार्थीहरूलाई विदेशीनबाट रोक्ने नीति सरकारले ल्याउनु पर्ने बताउनुभयो। नेपालको लागि भूकम्प सम्बन्धी इन्जिनियरिङ अत्यन्तै महत्त्वपूर्ण विषय भएको बताउँदै 2072 सालको भूकम्पबाट पुगेको क्षतिलाई खोपो इन्जिनियरिङ कलेजको प्राविधिक सहयोगमा क्षतिग्रस्त अधिकांश सम्पदाहरूको भक्तपुर नगरपालिकाले पुनर्निर्माण तथा जीर्णोद्धार सम्पन्न गरिसकेको बताउनुभयो। खोपो इन्जिनियरिङ कलेजले भूकम्प सम्बन्धी नयाँ नयाँ ज्ञान हासिल गरी देशको निम्ति सक्दो बढी योगदान दिने उद्देश्यले नियमित रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दै आएको बताउँदै प्रमुख प्रजापतिले 2081 सालमा माघ महिनामा भूकम्प इन्जिनियरिङ सम्बन्धी चौथो राष्ट्रिय सम्मेलन र 2082 साल माघ महिनामा चौथो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको समेत बताउनुभयो। कार्यक्रमका सभापति पूर्वाञ्चल विश्वविद्यालयका डिन देवी प्रसाद भट्टराईले पाठ्यक्रम सम्बन्धी कार्यशालाहरू निरन्तर चलिरहने प्रक्रिया भएको बताउँदै पाठ्यक्रम नेपालको माटो सुहाउँदो हुनुपर्ने र पाठ्यक्रम परिमार्जनमा यस कुरालाई समेत ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले भूकम्प इन्जिनियरिङ सम्बन्धी र अन्य विषयहरूमा अनिवार्य इन्टर्नसिपको व्यवस्था गरेको बताउँदै आङ्गिक र सामुदायिक कलेज बीच तथा सामुदायिक र सामुदायिक कलेजहरू बीच नै समन्वय आवश्यक भएको बताउनुभयो। विश्वविद्यालय तथा कलेजहरूले समयमा परीक्षाफल प्रकाशित गर्न सकेन भने विदेश जाने विद्यार्थीहरूलाई चाहेर पनि रोक्न नसक्ने धारणा उहाँले कार्यक्रममा व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय सिभिल विषय समितिका संयोजक भोलानाथ शर्माले जनप्रतिनिधिहरू विद्वत वर्गले दिएको सल्लाह अनुसार चलेमा शिक्षामा उल्लेख्य सुधार आउने बताउँदै विद्यार्थीहरूको रुचि र चाहना अनुसारको शिक्षा दिन नसके विद्यार्थीहरू विदेशिने क्रम बढ्दै जाने समेत बताउनुभयो। कार्यक्रममा खोपो इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माकले 2065 सालमा नेपालमै पहिलो पटक भूकम्प सम्बन्धी इन्जिनियरिङ अध्यापनको स्वीकृति प्राप्त भएको स्मरण गर्दै हालसम्म स्नातकोत्तर तहमा 271 जना विद्यार्थीहरूले भर्ना भई अध्ययन गरेको कलेजको तथ्याङ्क रहेको समेत उहाँले बताउनुभयो। कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयका सहायक डिन हेमन्त गोइतले कार्यशाला गोष्ठीको उद्देश्यमाथि प्रकाश पार्दै विषयवस्तुतिर प्रवेश गर्नुभएको थियो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरको सम्पदा संरक्षण र सम्वर्धनका प्रयासहरू र चुनौती लगायतका विषयमा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी विश्व सम्पदा दिवसको इतिहास, आवश्यकता र वर्तमान चुनौती सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै भक्तपुर नगरपालिकाले भक्तपुरका सम्पदा संरक्षणमा गरिरहेका विविध कार्यबारे नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ।
कार्यक्रममा अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रबिन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रबिन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।